तिमीलाई कस्तो छ? तिमीलाई कस्तो छ अथवा तपाईलाई कस्तो छ भन्नुपर्दा बेसिकमा हामीले how are you, how are you, तिमीलाई कस्तो छ, how are you भन्ने यो वाक्यलाई फेरि हामीले एडभान्समा भन्नुपर्दा how's it going. How इजको छोटो form how's, how is it going अथवा यहाँ भए जस्तै how's it going, how is it going अथवा how's it going. तिमीलाई कस्तो छ भन्नको लागि दुईटा तरिका, basic how are you, advance how's it going. तिमीलाई कस्तो छ, how are you, basic how's it going, advance. बुझ्नुभयो त साथीहरू? म ठिक छु, म ठिक छु भन्नुपर्दा I am fine, I am fine. बेसिकमा I am fine, एडभान्समा I am doing well, I am doing well, I am doing well. म ठिक छु, म ठिक छु भन्नुपर्दा दुईटा तरिका, बेसिकमा I am fine, एडभान्समा I am doing well, I am doing well. You are watching Nepali English Ghar YouTube channel. Let's continue. तिमी के गर्दैछौ? तिमी के गर्दैछौ अथवा तपाईले के गर्दै हुनुहुन्छ भन्नको लागि दुईटा तरिका, बेसिकमा what are you doing, what are you doing, एडभान्समा what are you up to, what are you up to. तिमी के गर्दैछौ, तपाई के गर्दै हुनुहुन्छ। Basic what are you doing, advance what are you up to, what are you up to. साथीहरू, हामीले यसरी नै आजको क्लासमा बेसिक प्लस एडभान्स लेभलको इङ्ग्लिस सिक्दै जानेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म नै हेर्नुहोला र तपाईहरूले पनि म सँगसँगै बोल्नुहोला। एकछिन पर्ख, एकछिन पर्ख अथवा एकैछिन पर्खनुहोस् भन्नुपर्दा बेसिकमा wait a moment, wait a moment, एकैछिन पर्ख। यो वाक्यलाई फेरि हामीले एडभान्समा भन्नुपर्दा hold on a second, hold on a second, एकछिन पर्ख अथवा एकैछिन पर्ख भन्नको लागि दुईटा तरिका, बेसिकमा wait a moment, wait a moment, एडभान्समा hold on a second, hold on a second. यहाँ आऊ, यहाँ आऊ अथवा यहाँ आउनुहोस् भन्नुपर्दा come here, come here. बेसिकमा come here, एडभान्समा come over here, come over here. यहाँ आऊ अथवा यहाँ आउनुहोस् भन्नको लागि दुईटा तरिका, बेसिकमा come here, come here, एडभान्समा come over here, come over here. जाउँ, जाउँ भन्नुपर्दा basic let's go, let's go, जाउँ, let's go, advance let's get going, let's get going. जाउँ भन्नुपर्दा दुईटा तरिका, basic let's go, advance let's get going, let's get going. साथीहरू, के तपाईहरूले बुझ्नुभएको छ त?
यदि तपाईलाई बुझ्न गाह्रो भइरहेको छ र बुझ्न सक्नुभएको छैन भने तपाईले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ वा तपाईले मसँग डाइरेक्ट कुराकानी गर्नु परेमा मेरो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ। मैले यसै भिडियोको डिस्क्रिप्सन र कमेन्ट गर्ने ठाउँमा मैले आफ्नो फेसबुक पेजको लिङ्क राख्नेछु। तपाईहरूले लिङ्क थिचेर मेरो फेसबुक पेजमा गएर मलाई फलो गरेर मेसेज गर्न सक्नुहुनेछ। सावधान रहनु, सावधान रहनु अथवा होसियार रहनु भन्नुपर्दा बेसिकमा बी केयरफुल, बी केयरफुल। एडभान्समा वाच आउट, वाच आउट। सावधान रहनु अथवा होसियार रहनु भन्नुपर्दा दुईटा तरिका। Basic be careful, be careful. Advance watch out, watch out. छिटो गर, छिटो गर अथवा छिटो गर्नुहोस् भन्नुपर्दा बेसिकमा हामीले हरी अप, हरी अप भन्ने, एडभान्समा get a move on, get a move on, get a move on. छिटो गर अथवा छिटो गर्नुहोस्। Basic hurry up, advance get a move on. मलाई थाहा छैन, मलाई थाहा छैन भन्नुपर्दा बेसिकमा I don't know, I don't know. Advance I have no idea, I have no idea. मलाई थाहा छैन भन्नको लागि दुईटा तरिका। बेसिकमा I don't know, I don't know. Advance I have no idea, I have no idea. धन्यवाद, धन्यवाद भन्नुपर्दा बेसिकमा thank you, thank you. एडभान्समा I really appreciate you, I really appreciate you. धन्यवाद, धन्यवाद भन्नुपर्दा बेसिकमा thank you, एडभान्समा I really appreciate you, I really appreciate you. You are watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. माफ गर्नुहोस्, माफ गर्नुहोस् भन्नुपर्दा बेसिकमा सरी, सरी। एडभान्समा I apologize, I apologize. माफ गर्नुहोस् भन्नुपर्दा बेसिकमा सरी, सरी। एडभान्समा I apologize, I apologize. पछि भेटौँला, पछि भेटौँला भन्नुपर्दा बेसिकमा see you later, see you later. एडभान्समा catch you later, catch you later. पछि भेटौँला, पछि भेटौँला भनेर हामीले नेपालीमा एउटै शब्द प्रयोग गर्छौँ। अङ्ग्रेजीमा बेसिकमा सी you later, एडभान्समा catch you later. यो सजिलो छ, यो सजिलो छ भन्नुपर्दा बेसिकमा it's easy. It इजको छोटो फर्म it's. तपाईहरूले it is easy भन्दा पनि हुन्छ, यहाँ भए जस्तै it's easy भन्दा पनि हुन्छ। यो सजिलो छ भन्नुपर्दा बेसिकमा it's easy, एडभान्समा it's a piece of cake, it's a piece of cake. It's अथवा it is, it is a piece of cake अथवा यहाँ भए जस्तै it's a piece of cake. यो सजिलो छ।
बेसिकमा it's easy, एडभान्समा it's a piece of cake. मलाई धेरै भोक लागेको छ। मलाई धेरै भोक लागेको छ भन्नुपर्दा बेसिकमा I am very hungry, I am very hungry. एडभान्समा I am starving, I am starving. मलाई धेरै भोक लागेको छ। मलाई धेरै भोक लागेको छ भन्नको लागि दुईटा तरिका। बेसिकमा I am very hungry, एडभान्समा I am starving, I am starving. चुप लाग। चुप लाग भन्नुपर्दा बेसिकमा be quiet, be quiet. एडभान्समा keep it down, keep it down. चुप लाग बेसिकमा बी क्वाइट, एडभान्समा keep it down, keep it down. तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। तपाईलाई हाम्रो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। तपाईहरूले अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र एउटा कमेन्ट पनि गर्नुहोस् भिडियो कस्तो लागिरहेको छ। तपाईहरूको एउटा लाइक र एउटा कमेन्टले मेरो लागि प्रेरणाको काम गर्नेछ। के तपाईले लाइक गरिसक्नुभयो त? कमेन्ट पनि गर्नुभयो? ल अब हामी अगाडि बढौँ। मलाई यो मन पर्छ। मलाई यो मन पर्छ भन्नुपर्दा बेसिकमा I like it, I like it. मलाई यो मन पर्छ, I like it. एडभान्समा I am into it, I am into it. मलाई यो मन पर्छ भन्नुको लागि हामीले अङ्ग्रेजीमा दुईटा तरिका। बेसिकमा I like it, I like it. एडभान्समा I am into it, I am into it. साथीहरू, तपाईहरूले बोर नमानी यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरूले मात्र बेसिक लेभलमा मात्रै रहेर कुराकानी गर्न पनि सक्नुहुन्छ। कहीँ कतै तपाईले एडभान्स लेभलको कुरा कसैले गरेको बुझ्न र आफूले पनि बोल्नु पर्दाखेरि त्यतिखेर हामीलाई आवश्यक पर्ने गर्छ। त्यसैले गर्दा मैले यहाँनिर बेसिक प्लस एडभान्स लेभलको दुवै एकैचोटि सिकाइरहेको छु। कन्फ्युजन नभइकन भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। यदि तपाईलाई यो तरिकाबाट सिक्दाखेरि बुझ्नको लागि एकदमै सजिलो भइरहेको छ भने कमेन्ट गर्नुहोला, म अरू पाठ पनि बनाउने छु। शुभकामना। कसैलाई हामीले शुभकामना भन्नुपर्दा बेसिकमा गुड लक, गुड लक। एडभान्समा best of luck, best of luck. शुभकामना भन्नुपर्दा बेसिकमा गुड लक, एडभान्समा best of luck. You're watching Nepali English Ghar YouTube channel. Let's continue. चिन्ता नगर्नु। चिन्ता नगर्नु भन्नुपर्दा बेसिकमा don't worry, don't worry. चिन्ता नगर्नु, don't worry. एडभान्समा no worries, no worries, no worries. चिन्ता नगर्नु। Basic don't worry, advance no worries. बोल्न बन्द गर। कसैले प्यार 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 गरिरहेको छ भने बोल्न बन्द गर भन्नुपर्दा बेसिकमा स्टप टकिङ, स्टप टकिङ। बोल्न बन्द गर, स्टप टकिङ। एडभान्समा cut it out, cut it out. बोल्न बन्द गर। Basic stop talking, advance Cut it out. Cut it out. म धेरै थाकेको छु। तपाईले धेरै एकदमै धेरै काम गरेर तपाईँ धेरै थाक्नु भएको छ भने म धेरै थाकेको छु भन्नुपर्दा बेसिकमा I am very tired. I am very tired. म धेरै थाकेको छु। I am very tired. एडभान्समा I am exhausted. I am exhausted. I am exhausted. म धेरै थाकेको छु भन्नको लागि दुईटा तरिका। बेसिकमा I am very tired. एडभान्समा I am exhausted. मेरो कुरा सुन। मेरो कुरा सुन अथवा मेरो कुरा सुन्नुहोस् भन्नुपर्दा बेसिकमा listen to me. Listen to me. एडभान्समा hear me out. Hear me out. Hear me out. मेरो कुरा सुन वा मेरो कुरा सुन्नुहोस्। दुई तरिका। बेसिकमा listen to me. एडभान्समा hear me out. Hear me out. यसको बारेमा सोच। यसको बारेमा सोच भन्नुपर्दा बेसिकमा think about it. Think about it. एडभान्समा give it some thought. Give it some thought. Give it some thought. यसको बारेमा सोच। Basic think about it. Advance give it some thought. सुरु गरौँ। सुरु गरौँ भन्नुपर्दा बेसिकमा let's start. Let's start. बेसिकमा let's get started. Let's get started. सुरु गरौँ। सुरु गरौँ। Basic let's start. Advance let's get started. Let's get started. मलाई मद्दत गर। मलाई मद्दत गर अथवा मलाई सहयोग गर्नुहोस् भन्नुपर्दा बेसिकमा help me. Help me. एडभान्समा give me a hand. Give me a hand. मलाई मद्दत गर। Basic help me. Advance give me a hand. म धेरै खुसी छु। म धेरै खुसी छु भन्नुपर्दा बेसिकमा I am very happy. I am very happy. एडभान्समा I am delighted. I am delighted. म धेरै खुसी छु भन्नुपर्दा बेसिकमा I am very happy. एडभान्समा I am delighted. I am delighted. हामीले सुरुदेखि इङ्ग्लिस सिक्दा वाक्य कसरी बनाउने त? हामीलाई चाहिन्छ सब्जेक्ट, भर्ब, अब्जेक्ट। अब जानौँ सब्जेक्ट भनेको के हो। सब्जेक्ट भनेको कर्ता जसले काम गर्छ। भर्ब भनेको क्रिया, काम, एक्सन जनाउने शब्द। त्यसैगरी अब्जेक्ट भनेको कर्म जसमा काम पर्छ। यो सबै म तपाईहरूलाई एकदमै सजिलोसँग बुझाउनेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले भिडियोलाई स्किप गर्नुभयो भने जुन कुरा तपाईले सिक्नुपर्ने हो त्यो नै छुट्न सक्छ। त्यसैले गर्दा अन्तिमसम्म नै स्किप नगरी हेर्नुहोला। यदि तपाईलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सनुहोला। तपाईहरूको एउटा लाइक र एउटा कमेन्टले मेरो लागि हौसलाको काम गर्नेछ र तपाईहरूको लागि यस्तै सजिलो खालको भिडियोहरू बनाउन मलाई उत्साह मिल्नेछ।
एकैछिन यो हेरौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। सब्जेक्ट, भर्ब, अब्जेक्ट। यसलाई हामीले अझ एकपटक राम्रोसँग बुझेर हामी अगाडि बढ्नेछौँ। भिडियोलाई स्किप नगर्नुहोला। सब्जेक्ट भनेको काम गर्ने कर्ता। I, you, we, they, she, he, it. I भनेको को हो त? म। आई भनेको म, यु भनेको तिमी, तपाईँ, त, वी भनेको हामी, दे भनेको तिनीहरू अथवा उनीहरू, सी भनेको एकजना महिला अथवा एउटा केटी मान्छे, ही भनेको एकजना पुरुष अथवा एउटा केटा मान्छे, इट भनेको जनावर अथवा कुनै पनि एउटा वस्तु अथवा एउटा जनावर। बुझ्नुभयो त साथीहरू? आई भनेको म, यु भनेको तिमी, तपाईँ, त, वी भनेको हामी, दे भनेको तिनीहरू अथवा उनीहरू, सी भनेको एकजना केटी मान्छे, ही भनेको एकजना केटा मान्छे, इट भनेको जनावर अथवा वस्तु। त्यसै गरी भर्ब। भर्ब भनेको जस्तै play, eat, drink, come, sleep. जति पनि हामीले दैनिक बोलचालमा प्रयोग गरिने भर्बहरू हुन्छन् तिनी सबै वाक्यहरू हामीले भर्ब भन्छौँ। भर्ब भनेको play, eat, drink, come, sleep. Play भनेको खेल्नु, इट भनेको खानु, ड्रिङ्क भनेको पिउनु, कम भनेको आउनु, स्लिप भनेको सुत्नु। अब अब्जेक्ट रहेको छ बल, मोमोज, वाटर। वाक्य बनाउँदा हामीले कसरी बनाउँछौँ त? सब्जेक्ट चाहियो, भर्ब चाहियो, त्यसपछि अन्तिममा अब्जेक्ट चाहियो। त्यसको लागि जस्तै यहाँको उदाहरण तपाईँले देख्न सक्नुहुन्छ। Subject I, verb play, object football. यसरी हामीले यसलाई पनि एउटा वाक्य सम्झेर पढौँ। I play football. I subject भयो, प्ले भर्ब भयो, अब्जेक्टमा बल भयो, फुटबल। यसलाई मैले तपाईँहरूलाई वाक्य मार्फत अझै राम्रोसँग बुझाउनेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म नै हेर्दै जानुहोला है त। म फुटबल खेल्छु। म फुटबल खेल्छु भन्नुपर्दा I play football. I भनेको म, प्ले भनेको खेल्नु, फुटबल भनेको football. I subject, play verb, football object. I subject, play verb, football object. म फुटबल खेल्छु। I play football. त्यस्तै अर्को वाक्य, म मोमोज खान्छु। म मोमोज खान्छु भन्नुपर्दा I eat momos. I भनेको सब्जेक्ट, it भनेको भर्ब, मोमोज भनेको अब्जेक्ट। म मोमोज खान्छु। I eat momos. बुझ्नुभयो त साथीहरू? अझ एकपटक सबै वाक्यलाई दोहोऱ्याउँ त। म फुटबल खेल्छु। I play football. I भनेको सब्जेक्ट, प्ले भनेको भर्ब, फुटबल भनेको अब्जेक्ट। I play football. म मोमोज खान्छु। I eat momos. I भनेको सब्जेक्ट, it भनेको भर्ब, मोमोज भनेको object. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म पानी खान्छु। म पानी खान्छु अथवा पानी पिउँछु भन्नुपर्दा I drink water. I drink water. I subject, drink verb, water object. I subject, drink verb, water object. म पानी पिउँछु। म पानी खान्छु। I drink water. तिमी यहाँ आऊ। तिमी यहाँ आऊ भन्नुपर्दा you come here. You come here. You subject, come verb, here object. You subject, come verb, here object. तिमी यहाँ आऊ। You come here. एकपटक दुवै वाक्यलाई दोहोऱ्याउँ त। म पानी खान्छु। I drink water. तिमी यहाँ आऊ। You come here.
तिनीहरू सुत्छन्। तिनीहरू अथवा उनीहरू सुत्छन् भन्नुपर्दा they sleep. They sleep. They भनेको सब्जेक्ट, स्लिप भनेको भर्ब। यो वाक्यमा अब्जेक्ट छैन, हामीले अब्जेक्ट पनि राख्न सकिन्छ। अब्जेक्ट नराखिकन पनि कहिलेकाहीँ हामीले बोल्ने गर्छौँ तिनीहरू सुत्छन्, they sleep. तिनीहरू कोठामा सुत्छन् भन्यौँ भने हामीले अब्जेक्टको रूपमा कोठा राख्न सकिन्छ। जस्तै तिनीहरू कोठामा सुत्छन् भन्नुपर्दा they sleep in the room. In the room हाम्रो के हुन्छ त यहाँनिर राख्यौँ भने अब्जेक्टको रूपमा आउँछ। अब्जेक्ट हामीले यहाँ राखेका छैनौँ, त्यसैले they sleep. They subject, sleep verb. हामीले यतापट्टि इन the room राख्यौँ भने कोठामा सुत्छन् भन्ने अर्थ लाग्छ, तर इन the room चाहिँ अब्जेक्टको रूपमा आउँछ। बुझ्नुभयो त साथीहरू? त्यसै गरी अर्को वाक्य रहेको छ तिनीहरू सुत्दैनन्। यो चाहिँ नेगेटिभ रहेको छ यसैको। तिनीहरू सुत्दैनन् भन्नको लागि they don't sleep. They पछि हामीले डोन्ट राख्यौँ भने के हुन्छ त? गर्दैनन्, सुत्दैनन्, खाँदैनन्, हिँड्दैनन्, उठ्दैनन्, बस्दैनन् भन्ने अर्थ लाग्छ। They don't sleep. स्लिपको ठाउँमा तपाईँले इट राख्नुभयो भने के हुन्छ त? They don't eat. तिनीहरूले खाँदैनन्। They don't sit. तिनीहरू बस्दैनन्। बुझ्नुभएको छ नि साथीहरू, होइन? They subject, sleep verb. यहाँनिर अब्जेक्ट छैन, हामीले राख्न सकिन्छ बेड अथवा रुम भनेर। त्यसै गरी नेगेटिभ बनाउँदाखेरि दे पछि हामीले डोन्ट राख्यौँ भने नेगेटिभ बन्छ। यो तपाईँले बुझिसक्नु भएको छ। हामी अङ्ग्रेजी सिक्छौँ। हामी अङ्ग्रेजी सिक्छौँ भन्नुपर्दा we learn English. We भनेको हामी, सब्जेक्ट, लर्न भनेको सिक्नु, भर्ब, इङ्ग्लिस भनेको अब्जेक्ट, अङ्ग्रेजी। हामी अङ्ग्रेजी सिक्छौँ। We learn English. अर्को वाक्य रहेको छ म किताब पढ्छु। म किताब पढ्छु भन्नुपर्दा I read a book. I read a book. I subject, read verb, a book object. I भनेको म, रिड भनेको भर्ब पढ्नु, बुक भनेको किताब अब्जेक्ट। एकपटक दुवै वाक्यलाई दोहोर्याउँ त। हामी अङ्ग्रेजी सिक्छौँ। We learn English. We भनेको सब्जेक्ट, लर्न भनेको भर्ब, इङ्ग्लिस भनेको अब्जेक्ट। म किताब पढ्छु। I read a book. I subject, read verb, a book object. Ram football खेल्छ। Ram plays football. Ram subject, plays verb, football object. Ram football खेल्छ। Ram plays football. अर्को वाक्य सीता भात खान्छे अथवा सीताले भात खान्छे भन्नुपर्दा Sita eats rice. Sita eats rice. Sita subject, eats verb, rice object. Ram एकजना व्यक्ति हो, सिङ्गुलर सब्जेक्ट। त्यसै गरी सीता पनि एकजना सिङ्गुलर सब्जेक्ट। हामीले सिङ्गुलर सब्जेक्टसँग V5 प्रयोग हुन्छ भनेर अरू भिडियोमा पढिसकेका छौँ र टेन्सको भिडियोमा पनि हामीले राम्रोसँग पढिसकेका छौँ। यदि तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने यसै च्यानलमा गएर तपाईँले टेन्सहरूको भिडियो पनि एक एक गरेर हेर्न सक्नुहुन्छ। राम भनेको एकजना व्यक्ति हो, त्यसैले V1 नभएर V5 प्रयोग भएको छ। जस्तै रामको ठाउँमा आई हुन्थ्यो भने I play football हुन्थ्यो। राम छ, त्यसैले गर्दा राम प्लेज फुटबल। त्यसै गरी सीताको ठाउँमा आई हुन्थ्यो भने I eat rice हुन्थ्यो। सीता छ, त्यसैले गर्दा सीता it's rice. बुझ्नुभयो त साथीहरू? यदि तपाईँलाई सिङ्गुलर सब्जेक्ट भनेको के हो भनेर अझै पनि कन्फ्युजन छ भने तपाईँले मलाई कमेन्ट गर्नुहोला, मैले तपाईँहरूलाई लिङ्क पठाइदिनेछु, त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। उनी फिल्म हेर्छन् अथवा उनीहरूले फिल्म हेर्छन् भन्नुपर्दा they watch a movie. They भनेको उनीहरू अथवा तिनीहरू। They watch a movie. They subject, watch verb, a movie object. They subject, watch verb, a movie object. त्यसैगरी अर्को वाक्य, हामी गीत गाउँछौँ। हामी गीत गाउँछौँ भन्नुपर्दा we sing a song. We भनेको हामी, सिङ भनेको गीत, अ सङ भनेको गाउँछौँ। हामी गीत गाउँछौँ। We subject, sing verb, a song object. उनी फिल्म हेर्छन्। उनीहरूले फिल्म हेर्छन्। They watch a movie. हामी गीत गाउँछौँ। We sing a song. बुवाले काम गर्नुहुन्छ। बुवाले काम गर्नुहुन्छ भन्नुपर्दा father does work. Father does work. Father भनेको he, he भनेको को हो त? एकजना पुरुष। त्यसैले फादर भनेको सब्जेक्ट, डज भनेको भर्ब, वर्क भनेको अब्जेक्ट। फादर भनेको एकजना सिङ्गुलर व्यक्ति हो, त्यसैले गर्दा यहाँ पनि डुको V5 does लागेको छ, ख्याल गर्नुहोला। Father does work. बुवाले काम गर्नुहुन्छ। त्यसैगरी आमाले खाना पकाउनुहुन्छ। आमाले खाना पकाउनुहुन्छ भन्नुपर्दा मदर कुक्स फुड। कुकको V5 cooks. यहाँ पनि आमा पनि को हो त? सी। सी भनेको एकजना महिला, आमा। त्यसैले यहाँ पनि एकजना सिङ्गुलर सब्जेक्ट भएको भएर कुकको V5 cooks लागेको छ, ख्याल गर्नुहोला। फादरको डुको V5 does, कुकको V5 cooks है त। आमाले खाना पकाउनुहुन्छ। Mother cooks food. एकपटक दुवै वाक्यलाई दोहोर्याउँ त। बुवाले काम गर्नुहुन्छ। Father does work. आमाले खाना पकाउनुहुन्छ। Mother cooks food. केटाले बल हान्छ। केटाले बल हान्छ भन्नुपर्दा the boy hits the ball. The boy hits the ball. The boy भनेको सब्जेक्ट, हिट्स भनेको भर्ब, the बल भनेको अब्जेक्ट। यहाँ पनि सिङ्गुलर सब्जेक्ट छ, त्यसैले गर्दा hit V1 hits V5 hits प्रयोग भएको छ, ख्याल गर्नुहोला। केटाले बल हान्छ। The boy hits the ball. त्यसैगरी केटीले नाच्छे। केटीले नाच्छे भन्नुपर्दा the girl does a dance. डुको V5 does, यहाँ पनि सिङ्गुलर एकजना केटी मान्छे, त्यसैले केटीले नाच्छे भन्नुपर्दा पनि the girl does a dance. The girl does dance. म मोबाइल चलाउँछु। म मोबाइल चलाउँछु भन्नुपर्दा I use a mobile. I use a mobile. I subject, use verb, a mobile object. म मोबाइल चलाउँछु। I use a mobile. अर्को वाक्य, उनीहरूले घर बनाउँछन्। उनीहरूले घर बनाउँछन् भन्नुपर्दा they build a house. They build a house. उनीहरूले घर बनाउँछन्। They subject, build verb, a house object. एकपटक दुवै वाक्यलाई फेरि दोहोर्याउँ त। म मोबाइल चलाउँछु। I use a mobile. उनीहरूले घर बनाउँछन्। They build a house. म साथीलाई बोलाउँछु। म साथीलाई बोलाउँछु भन्नुपर्दा I call a friend. I call a friend. Call भनेको बोलाउनु पनि हुन्छ, फोन गर्नु पनि हुन्छ। जस्तै मैले साथीलाई फोन गर्छु भन्नुपर्दा पनि I call a friend. म साथीलाई बोलाउँछु भन्नुपर्दा पनि I call a friend.
I subject, call verb, a friend object. म साथीलाई बोलाउँछु। I call a friend. अथवा म साथीलाई फोन गर्छु। I call a friend. अर्को वाक्य, उसले ढोका खोल्छ। उसले ढोका खोल्छ भन्नुपर्दा he opens the door. He opens the door. ओपनको V5 opens. उसले ढोका खोल्छ। He opens the door. हामी पत्र लेख्छौँ अथवा हामीले चिठी लेख्छौँ भन्नुपर्दा we write a letter. We भनेको हामी सब्जेक्ट, राइट भनेको लेख्नु भर्ब, अ लेटर भनेको पत्र object. We write a letter. त्यसैगरी अर्को वाक्य, रामले सीतालाई माया गर्छ। रामले सीतालाई माया गर्छ भन्नुपर्दा राम लभ्स सीता। यहाँ पनि सिङ्गुलर छ, ध्यान दिनुहोला। राम सिङ्गुलर हो, त्यसैले लभको V5 loves. रामले सीतालाई माया गर्छ। Ram loves Sita. अब एकपटक सबै वाक्यलाई फेरि दोहोर्याउँ त। हामी पत्र लेख्छौँ। We write a letter. रामले सीतालाई माया गर्छ। Ram loves Sita. You're watching Nepali English YouTube channel. Let's continue. म गीत सुन्छु। म गीत सुन्छु अथवा मैले गीत सुन्छु भन्नुपर्दा I listen to a song. I listen to a song. I subject, listen verb, a song object. I listen to a song. अर्को वाक्य, उनीहरू किताब किन्छन्। उनीहरू किताब किन्छन् भन्नुपर्दा they buy a book. They buy a book. They subject, buy किन्नु verb, book object. They उनीहरू सब्जेक्ट, बाई भर्ब किन्नु, अ बुक अब्जेक्ट किताब। म गीत सुन्छु। I listen to a song. उनीहरू किताब किन्छन्। They buy a book. साथीहरू, हामी आजको क्लासको अन्तिममा छौँ। आजको क्लासबाट तपाईँले के सिक्नुभयो र तपाईँलाई आजको क्लास कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँहरूलाई आजको भिडियो युजफुल लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सनुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर आउँदो पाठको प्रतीक्षा गर्नुहोला। यदि तपाईँहरूले जिरो लेभलबाट नै अङ्ग्रेजी सिक्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा रहेको दैनिक एउटा भिडियो हेर्न नछुटाउनुहोला। तपाईँहरूको अङ्ग्रेजी बोल्ने सपना छिट्टै पुरा हुनेछ। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English YouTube channel. Please like and subscribe this channel. I have to do it now. अब मैले यो गर्नुपर्छ। अब मैले यो गर्नुपर्छ भन्नुपर्दा I have to do it now. I have to भनेको मैले गर्नुपर्छ, do it भनेको यो, नाउ भनेको अब। I have to do it now. अब मैले यो गर्नुपर्छ। I have to do it now. अर्को वाक्य रहेको छ, I am going now. I am going now. म अहिले जाँदैछु। तपाईँ कतै जाँदै हुनुहुन्छ भने तपाईँले म जाँदैछु, म अहिले जाँदैछु भन्नुपर्दा I am going now. I am going भनेको म जाँदैछु, नाउ भनेको अब। त्यस्तै अर्को छ अलवेज। अलवेजको नेपाली अर्थ हुन्छ सधैँ। अलवेज सधैँ। यसको पनि वाक्य मार्फत हेरौँ। I always speak the truth.
I always speak the truth. म सधैँ सत्य बोल्छु। म कहिले पनि झुटो बोल्दिनँ, म सधैँ साँचो बोल्छु अथवा सधैँ सत्य बोल्छु भन्नुपर्दा अङ्ग्रेजीमा के रहेछ त? I always speak the truth. I always speak भनेको म सधैँ बोल्छु, the truth भनेको साँचो अथवा सत्य। I always speak the truth. म सधैँ सत्य बोल्छु। अलवेजको अर्को पनि वाक्य हेरौँ। You always come late. You always come late. तिमी सधैँ ढिला आउँछौ। तिमी सधैँ ढिला आउँछौ अथवा तपाईँ सधैँ ढिला आउनुहुन्छ भन्नुपर्दा you always come late. You always come late. I always sweat a lot. मलाई सधैँ धेरै पसिना आउँछ। मलाई सधैँ धेरै पसिना आउँछ भन्नुपर्दा I always sweat a lot. I always भनेको मलाई सधैँ, स्वेट भनेको पसिना आउनु, अ लट भनेको धेरै। I always sweat a lot. Chatter. च्याटरको नेपाली अर्थ हुन्छ बकबक। यसको पनि वाक्य मार्फत राम्रोसँग बुझौँ। I don't like to hear your chatter. मलाई तिम्रो बकबक सुन्न मन पर्दैन। मलाई तिम्रो बकबक सुन्न मन पर्दैन भन्नुपर्दा I don't like to hear your chatter. I don't like भनेको मलाई मन पर्दैन, टु here भनेको सुन्न, your chatter भनेको तिम्रो बकबक। I don't like to hear your chatter. मलाई तिम्रो बकबक सुन्न मन पर्दैन। I don't like to hear your chatter. साथीहरू, तपाईहरूले पनि यसरी म सँगसँगै दोहोऱ्याउँदै आउनुहोला। You have been chattering since morning. You have been chattering since morning. तिमीले बिहानदेखि बकबक गरिरहेका छौ। तिमीले बिहानदेखि बकबक गरिरहेका छौ भन्नको लागि के रहेछ त? You have been chattering since morning. You have been भनेको तिमीले गरिरहेका छौ, च्याटरिङ भनेको बकबक, सिन्स मर्निङ भनेको बिहानदेखि। सबै जोडेर भन्नुपर्दा you have been chattering since morning. Why are you chattering with me? तिमी मसँग किन बकबक गरिरहेको छौ? मानौ तपाईसँग कसैले बकबक गरिरहेको छ, नचाहिने कुरा गरिरहेको छ भने तपाईँले तिमी मसँग किन बकबक गरिरहेको छौ भन्नुहुन्छ। अङ्ग्रेजीमा भन्नुपर्दा why are you chattering with me? Why भनेको किन, are you भनेको तिमी छौ, च्याटरिङ भनेको बकबक गरिरहेको, विथ मी भनेको मसँग। Why are you chattering with me? तिमी मसँग किन बकबक गरिरहेको छौ? Why are you chattering with me? Annoy. अन्नोयको नेपाली अर्थ हुन्छ हैरान हुनु अथवा झिझो लाग्नु, रिस उठ्नु। यसको पनि वाक्य मार्फत हेरौँ। Stop annoying me. मलाई हैरान गर्न बन्द गर अथवा मलाई रिस उठाउन, झ्याउ लगाउन बन्द गर भन्नुपर्दा stop annoying me. Stop annoying me. What an annoying person. कस्तो झर्को लाग्दो मान्छे अथवा कस्तो रिस उठ्दो मान्छे भन्नुपर्दा what an annoying person. What an annoying person. कस्तो झर्को लाग्दो मान्छे, कस्तो रिस उठ्दो मान्छे। What an annoying person. What an भनेको कस्तो, अनोइङ भनेको रिस उठ्दो, पर्सन भनेको मान्छे। What an annoying person. कस्तो झर्को लाग्दो मान्छे। Why are you annoying me? Why are you annoying me? तिमी मलाई किन हैरान गरिरहेको छौ? तिमीले मलाई किन हैरान गरिरहेको छौ अथवा रिस उठाइरहेको छौ भन्नुपर्दा के रहेछ त? Why are you annoying me?
Why are you annoying me? Seldom. सेल्डमको नेपाली अर्थ हुन्छ बिरलै अथवा अक्कल झुक्कल। यसको पनि वाक्य मार्फत बुझौँ। This seldom happens. यो अक्कल झुक्कल मात्र हुन्छ। यो अक्कल झुक्कल मात्र हुन्छ अथवा बिरलै हुन्छ भन्नुपर्दा this seldom happens. This seldom happens. He seldom comes here. ऊ यहाँ बिरलै आउँछ अथवा ऊ यहाँ अक्कल झुक्कल मात्र आउँछ भन्नुपर्दा he seldom comes here. He भनेको ऊ, एकजना केटा मान्छे, सेल्डम भनेको अक्कल झुक्कल अथवा बिरलै, कम्स here भनेको यहाँ आउँछ। He seldom comes here. I seldom go there. म त्यहाँ बिरलै जान्छु अथवा म त्यहाँ अक्कल झुक्कल जान्छु। I seldom go there. I seldom go there. In fact. इनफ्याक्टको नेपाली अर्थ हुन्छ वास्तवमा। यसलाई पनि वाक्य मार्फत हेरौँ। In fact he is a businessman. वास्तवमा ऊ व्यापारी हो। वास्तवमा ऊ व्यापारी हो भन्नुपर्दा in fact he is a businessman. In fact he is a businessman. In fact I was asking about her. वास्तवमा म उनको बारेमा सोध्दै थिएँ। मानौ तपाईसँग कोही बाटोमा भेट हुनुभयो र उहाँसँग तपाईँले कोही एकजना महिलाको बारेमा सोध्दै हुनुहुन्थ्यो, त्यसैले वास्तवमा म उनको बारेमा सोध्दै थिएँ भन्नुपर्दा in fact I was asking about her. Her भनेको उनी, एकजना केटी मान्छे। इनफ्याक्ट भनेको वास्तवमा, I was भनेको म थिएँ, आस्किङ भनेको सोध्दै, अबाउट हर भनेको उनको बारेमा। In fact I was asking about her. वास्तवमा म उनको बारेमा सोध्दै थिएँ। In fact he is a doctor. In fact he is a doctor. वास्तवमा ऊ डाक्टर हो। वास्तवमा ऊ डाक्टर हो। In fact he is a doctor. In fact he is a doctor. वास्तवमा ऊ डाक्टर हो। You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. Somehow. Somehow को नेपाली अर्थ हुन्छ कसै गरी, जसरी पनि, कुनै पनि हालतमा। यसको पनि वाक्य मार्फत हेरौँ। Let's do it somehow. कसै गरी यो गरौँ। जसरी भए पनि यो गरौँ अथवा कसै गरी पनि यो गरौँ भन्नुपर्दा let's do it somehow. Let's do it somehow. Let's do it भनेको यो गरौँ, somehow भनेको जसरी पनि अथवा कसै गरी। Let's do it somehow. कसै गरी यो गरौँ। They will grow up somehow. तिनीहरू कुनै न कुनै तरिकाले ठुला हुन्छन् अथवा उनीहरू जसरी भए पनि ठुला हुन्छन् भन्नुपर्दा they will grow up somehow. They will grow up भनेको तिनीहरू ठुला हुन्छन्, somehow भनेको जसरी पनि अथवा कुनै न कुनै तरिकाले। उनीहरू कुनै न कुनै तरिकाले ठुला हुन्छन् अथवा उनीहरू जसरी भए पनि ठुला हुन्छन् अथवा बढ्छन्। They will grow up somehow. के तपाईहरूले बुझ्नुभएको छ त साथीहरू? यदि तपाईँले केही कुरा बुझ्नु भएन र कन्फ्युजन हुनुभयो भने मैले यसै भिडियोको कमेन्ट सेक्सनमा आफ्नो फेसबुक पेजको लिङ्क राखिदिनेछु। तपाईँले त्यहाँबाट मसँग कन्ट्याक्ट गरेर केही कुरा क्लियर गर्न सक्नुहुन्छ। I will meet you somehow. म तिमीलाई जसरी पनि भेट्छु अथवा म तपाईँलाई कुनै न कुनै हालतले भेट्छु भन्नुपर्दा I will meet you somehow. I will meet you भनेको मैले तिमीलाई भेट्नेछु, somehow भनेको जसरी पनि अथवा जुनै पनि हालतमा। I will meet you somehow. Nearby. Nearby को नेपाली अर्थ हुन्छ नजिकै।
नजिकै भन्नुपर्दा नियर बाई। यसको पनि वाक्यबाट हेरौँ। Is there an ATM nearby? यहाँ नजिक एटिएम छ। मानौ तपाईँ कतै नयाँ ठाउँमा जानुभएको छ, तपाईँलाई त्यहाँको बारेमा थाहा छैन भने तपाईँले त्यहाँको बासिन्दाहरूसँग सोध्नुहुन्छ, यहाँ नजिक एटिएम छ, यहाँ नजिक एटिएम छ भनेर सोध्नुपर्दा is there an ATM nearby? Is there an ATM nearby? Is there an ATM भनेको यहाँ एटिएम छ, नियर बाई भनेको नजिकमा, यहाँ नजिक एटिएम छ। Is there an ATM nearby? अर्को sentence, is there a petrol pump nearby? यहाँ नजिक पेट्रोल पम्प छ, यहाँ नजिक पेट्रोल पम्प छ भनेर सोध्नु पर्दा is there a petrol pump nearby? Is there a petrol pump nearby? यहाँ नजिक पेट्रोल पम्प छ। Is there a petrol pump nearby? Are there any beauty parlours nearby? यहाँ नजिक ब्युटी पार्लर छन्। एउटा मात्र नभएर धेरै ब्युटी पार्लरहरू तपाईँले भिजिट गर्नुपर्नेछ भने यहाँ नजिक ब्युटी पार्लरहरू छन् भन्नको लागि are there any beauty parlours nearby? Are there any beauty parlours nearby? यदि तपाईँलाई एउटा मात्रै ब्युटी पार्लर चाहिएको भने फेरि यहाँ नजिक ब्युटी पार्लर छ भन्नको लागि are there any beauty parlour nearby? एउटा मात्रैलाई पार्लर मात्रै भन्ने, यहाँ छ पार्लर्स। पार्लर्स भनेको धेरैलाई भन्नुपर्छ है त। Are there any beauty parlours भन्नुभयो भने धेरै भन्ने जनाउँछ, पार्लर मात्रै भन्नुभयो भने एउटा मात्रै भन्ने जनाउँछ। त्यसैले are there any beauty parlours nearby भन्नुभयो भने धेरै, पार्लर मात्रै भन्नुभयो भने एउटा। बुझ्नुभयो त? इन्टरफेयर। इन्टरफेयरको नेपाली अर्थ हुन्छ हस्तक्षेप गर्नु। हस्तक्षेप गर्नुलाई इन्टरफेयर भनिन्छ अङ्ग्रेजीमा। यसको पनि वाक्यबाट हेरौँ। Don't interfere, बिचमा नआऊ अथवा बिचमा हस्तक्षेप नगर। बिचमा नआऊ अथवा बिचमा हस्तक्षेप नगर भन्नुपर्दा don't interfere. जस्तै कसैले कुराकानी गरिरहेको छ भने हामीले बिचमा गएर हस्तक्षेप गर्नु हुँदैन, उनीहरूले कुरा सकेपछि मात्र बोल्नुपर्छ। त्यस्तो अवस्थामा हस्तक्षेप नगर्नु भन्नुपर्दा don't interfere. Don't interfere. Why are you interfering with me? तिमी किन मेरो काममा हस्तक्षेप गर्दैछौ अथवा तिमीले मेरो काममा किन टाङ अडाउँदैछौ भन्नुपर्दा why are you interfering with me? Why are you interfering with me? तिमी किन मेरो काममा हस्तक्षेप गर्दैछौ? Why are you interfering with me? That is what. That is वाटको नेपाली अर्थ हुन्छ त्यही हो। त्यही हो भन्नुपर्दा that is what. That is what. त्यही हो। That is what I am telling. That is what I am telling. म यही भनिरहेको छु। म यही भनिरहेको छु। That is what I am telling. This is what. This is what. नेपालीमा यही हो। यही हो। This is what I mean. मेरो मतलब यही हो। मेरो मतलब यही हो भन्नुपर्दा this is what I mean. This is what I mean. What. वाटको नेपाली अर्थ के। के भन्नुपर्दा वाट। यसको पनि एक दुईवटा वाक्य हेरौँ। What do you mean? तिम्रो मतलब के हो? तिम्रो मतलब के हो भन्नुपर्दा what do you mean? What do you mean? How. हाउको नेपाली अर्थ हुन्छ कति अथवा कसरी। कति अथवा कसरी भन्नुपर्दा how. How long will it take? कति समय लाग्छ? कति समय लाग्छ भन्नुपर्दा how long will it take? How long will it take? How much is this? यो कति पर्छ? यो कति पर्छ भनेर सोध्नुपर्दा how much is this? साथीहरू, हामीले सुरुमा एयरपोर्ट पुगिसकेपछि चेक इन कुराकानी गर्छौँ। चेक गर्ने बेलामा हुने कुराकानी हामीले कसरी गर्छौँ त अङ्ग्रेजीमा, त्यो विषयमा हामीले सुरुमा हेर्नेछौँ। त्यसपछि हामी स्टेप बाई स्टेप अगाडि बढ्दै जानेछौँ। भिडियोलाई स्किप नगरी हेर्नुहोला। सुरुमा हामीले चेक इनको कुराकानी सिक्नेछौँ। सुरुमा तपाईँ बिहानको समयमा एयरपोर्टमा पुग्नुभयो र तपाईँलाई त्यहाँको कर्मचारी अथवा त्यहाँको सिक्युरिटी गार्डले तपाईँसँग सोध्नुहुन्छ, शुभ प्रभात, तपाईँ कहाँ उड्दै हुनुहुन्छ? शुभ प्रभात, तपाईँ कहाँ उड्दै हुनुहुन्छ भनेर यसरी नेपालीमा सोध्नुहुन्छ। यदि उहाँले अङ्ग्रेजीमा सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ होला त? हेर्नुहोस् त, good morning, where are you flying to? Good morning, where are you flying to? शुभ प्रभात, तपाईँ कहाँ उड्दै हुनुहुन्छ? Good morning, where are you flying to? Flying भनेको उड्नु। अब तपाईँले त्यहाँको कर्मचारीलाई कसरी उत्तर दिनुहुन्छ त? म आज नेपाल जाँदैछु। मानौ तपाईँ विदेशबाट नेपाल आउँदै हुनुहुन्छ, एयरपोर्टमा तपाईँलाई सोध्नुभयो त्यहाँको कर्मचारीले तपाईँ कहाँ उड्दै हुनुहुन्छ भनेर। तपाईँले उहाँलाई जवाफ दिनुहुन्छ, म आज नेपाल उड्दैछु अथवा नेपाल जाँदैछु भन्नुपर्दा अङ्ग्रेजीमा I am flying to Nepal today. I am flying to Nepal today. म आज नेपाल उड्दैछु अथवा जाँदैछु। I am flying to Nepal today. अब फेरि त्यहाँको कर्मचारीले तपाईँसँग कृपया पासपोर्ट देखाउनुहोस् अथवा के म तपाईँको पासपोर्ट हेर्न सक्छु, यसरी उहाँले भन्नुहुन्छ। के म तपाईँको पासपोर्ट हेर्न सक्छु अथवा यहाँ भए जस्तै कृपया पासपोर्ट देखाउनुहोस्। यसलाई अङ्ग्रेजीमा कसरी भन्नुहुन्छ त उहाँले? Can I see your passport? Can I भनेको के मैले सक्छु, सी your passport भनेको तपाईँको पासपोर्ट हेर्न, प्लिज भनेको कृपया। Can I see your passport please? Can I see your passport please? अब तपाईँले के भन्नुहुन्छ त? हो पक्कै लिनुहोस्। हो पक्कै लिनुहोस् भन्नुपर्दा yes of course, here you are. Yes of course, here you are. You're watching Nepali English Ghar YouTube channel. Let's continue. फेरि तपाईँसँग कर्मचारीले सोध्नुहुन्छ, के तपाईँ सामान चेकिङ गर्दै हुनुहुन्छ? के तपाईँले सामान चेकिङ गर्दै हुनुहुन्छ भन्नुपर्दा are you checking in any bags? Are you checking in any bags? Are you checking भनेको के तिमीले चेकिङ गर्दैछौ, इन एनी ब्याग्स भनेको सामानहरू अथवा झोलाहरू। Are you checking in any bags? के तपाईँ सामान चेकिङ गर्दै हुनुहुन्छ? अब तपाईँले उत्तर दिनुहुन्छ, हो मैले एउटा सुटकेस चेकिङ गर्दैछु। हो मैले एउटा सुटकेस चेकिङ गर्दैछु भन्नुपर्दा yes I have one suitcase to check in. Yes I have one suitcase to check in. हो मैले एउटा सुटकेस चेकिङ गर्दैछु। Yes I have one suitcase to check in. कर्मचारीले तपाईसँग अर्को प्रश्न गर्नुहुन्छ, के तपाईसँग सानो झोला छ? के तपाईसँग सानो झोला छ अथवा तपाईले ह्यान्डब्याग बोक्नु भएको छ वा ल्याउनु भएको छ भनेर सोध्नुहुन्छ।
अङ्ग्रेजीमा कसरी सोध्नुहुन्छ त? Do you have a carry on bag? Do you have a भनेको के तपाईसँग छ, क्यारी अन ब्याग भनेको सानो झोला अथवा ह्यान्डब्याग बोक्नु भएको छ। Do you have a carry on bag? के तपाईसँग सानो झोला छ वा के तपाईले ह्यान्डब्याग बोक्नु भएको छ? Do you have a carry on bag? You're watching Nepali English Ghar YouTube channel. Let's continue. यदि तपाईसँग सानो झोला छ भने हो मसँग यो सानो झोला छ, हो मसँग यो सानो झोला छ अथवा मैले ह्यान्डब्याग लिएर आएको छु, ह्यान्डब्याग बोकेको छु भन्नुपर्दा yes I have this small backpack. Yes I have this small backpack. हो मसँग यो सानो झोला छ। Yes I have this small backpack. Yes I have this small backpack. कृपया सुटकेस तौल मेसिनमा राख्नुहोस्। कृपया सुटकेस तौल मेसिनमा राख्नुहोस् भन्नुपर्दा please put your suitcase on the scale. Please put your suitcase on the scale. Please put your suitcase भनेको कृपया आफ्नो सुटकेस राख्नुहोस्, अन the scale भनेको तौल मेसिनमा अथवा काँटामा। प्लिज भनेको कृपया, पुट भनेको राख्नु, योर भनेको तपाईँको, सुटकेस भनेको सुटकेस ब्याग, अन भनेको मा, the scale भनेको तौल मेसिन, सबै जोडेर भन्नुपर्दा please put your suitcase on the scale. अब तपाईँले भन्नुहुन्छ ठिक छ म अहिले राख्दैछु। ठिक छ म अहिले राख्दैछु भन्नुपर्दा okay I am putting it on now. Okay भनेको ठिक छ, I am putting it भनेको म यो राख्दैछु, अन now भनेको अब अथवा अहिले। Okay I am putting it on now. ठिक छ म अहिले राख्दैछु। Okay I am putting it on now. अर्को प्रश्न आउँछ, तपाईलाई झ्यालतिरको सिट चाहिन्छ कि बिचको? तपाईलाई झ्यालतिरको सिट चाहिन्छ कि बिचको भन्नुपर्दा would you like a window or an aisle seat? Would you like a window or an aisle seat? तपाईलाई झ्यालतिरको सिट चाहिन्छ कि बिचको? Would you like a window भनेको के तपाईलाई झ्यालतिरको सिट चाहिन्छ कि, ओर एन आइल सिट भनेको अरू कुनै। Would you like a window or an aisle seat? तपाईलाई झ्यालतिरको सिट चाहिन्छ कि अरू कुनै अथवा बिचको? तपाईले उत्तर दिनुहुन्छ मलाई झ्यालतिरको सिट चाहिन्छ। मलाई झ्यालतिरको सिट चाहिन्छ भन्नुपर्दा I would like a window seat please. I would like a window seat please. मलाई झ्यालतिरको सिट चाहिन्छ। I would like a window seat please. I would like भनेको मलाई चाहिन्छ अथवा मलाई मनपर्छ, विन्डो सिट भनेको झ्यालतिरको सिट, प्लिज भनेको कृपया, सबै जोडेर भन्नुपर्दा I would like a window seat please. अब तपाईलाई कर्मचारीले तपाईको बोर्डिङ पास दिँदै भन्नुहुन्छ यो तपाईको बोर्डिङ पास हो अथवा तपाईको बोर्डिङ पास लिनुहोस् भन्नुपर्दा here is your boarding pass. Here is your boarding pass. यो तपाईको बोर्डिङ पास हो। तपाईको बोर्डिङ पास लिनुहोस्। Here is your boarding pass. अब तपाईले बोर्डिङ पास लिँदै भन्नुहुन्छ धेरै सहयोगका लागि धन्यवाद अथवा तपाईले मलाई धेरै मद्दत गर्नुभएकोमा तपाईलाई धन्यवाद भन्नुपर्दा thank you very much for your help. Thank you very much भनेको तपाईलाई धेरै धेरै धन्यवाद छ, फर your help भनेको तपाईको सहयोगको लागि। Thank you very much for your help. धेरै सहयोगको लागि धन्यवाद।
तपाईले मलाई मद्दत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you very much for your help. अब तपाईलाई कर्मचारीले भन्नुहुन्छ तपाईको गेट नम्बर 14 हो। तपाईको गेट नम्बर 14 हो भन्नको लागि your gate is number 14. Your gate is number 14. तपाईको गेट नम्बर 14 हो। Your gate is number 14. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. अब तपाईले धन्यवाद दिँदै भन्नुहुन्छ धन्यवाद, म अहिले त्यहाँ जान्छु। अथवा तपाईले मलाई बताइदिनु भएकोमा तपाईलाई धन्यवाद छ, अब म त्यहाँ जान्छु भन्न खोजेको हो। त्यसैले धन्यवाद, म अहिले त्यहाँ जान्छु भन्नुपर्दा अङ्ग्रेजीमा thank you, I will go there now. Thank you भनेको धन्यवाद, I will go there भनेको म त्यहाँ जान्छु, नाउ भनेको अब। Thank you, I will go there now. धन्यवाद, म अहिले त्यहाँ जान्छु। Thank you, I will go there now. साथीहरू, अब हामीले विमानस्थलभित्र कसैसँग मद्दत माग्नु पर्दा कसरी इङ्ग्लिसमा कुराकानी गर्ने र उनीहरूले बोलेको कसरी बुझ्ने यो विषयमा कन्भर्सेसन प्र्याक्टिस गर्नेछौँ। भिडियोलाई स्किप नगरी हेर्नुहोला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस्। तपाईँहरूको एउटा लाइक र एउटा कमेन्टले मेरो लागि हौसलाको काम गर्नेछ। अब मानिलिउँ तपाईँ एयरपोर्टभित्र छिर्नुभयो र तपाईँलाई चेक इन काउन्टर कता छ भन्ने कुरा थाहा नहुन सक्छ। त्यसैले तपाईँले त्यहाँ भएको कोही कर्मचारीलाई सोध्न चाहनुहुन्छ। त्यहाँ भएको कर्मचारीहरू सबैजना आफआफ्नो काममा व्यस्त हुनुहुन्छ, तैपनि तपाईँलाई त्यहाँ भएको कर्मचारीसँग सोध्न एकदमै मजबुरी छ, किनकि तपाईँलाई थाहा छैन। त्यसैले गर्दा त्यहाँ भएको कर्मचारी व्यस्त हुँदाहुँदै पनि तपाईँले त्यहाँ नजदिकमा गएर उहाँसँग के भन्नुहुन्छ त? माफ गर्नुहोस्, चेक इन काउन्टर कहाँ छ? यसरी तपाईँले माफी माग्नुको कारण के हो त? उहाँ एकदमै व्यस्त हुनुहुन्छ आफ्नो काममा, तैपनि तपाईँले आफ्नो कामको लागि उहाँलाई डिस्टर्ब गर्दै हुनुहुन्छ। त्यसैले गर्दा माफ गर्नुहोस्, मैले तपाईँलाई डिस्टर्ब गर्दैछु, तर मलाई चेक इन काउन्टर कता छ बताइदिनुहोस् न भन्न खोजेको हो। त्यसैले गर्दा तपाईँले नेपालीमा माफ गर्नुहोस्, चेक इन काउन्टर कहाँ छ भन्नुहुन्छ भने अङ्ग्रेजीमा भन्नुपर्दा excuse me, where is the check in counter? Excuse me, where is the check in counter? Excuse me भनेको माफ गर्नुहोस्, where is the check in counter भनेको चेक इन काउन्टर कहाँ छ। बुझ्नुभयो त साथीहरू? अब तपाईँलाई कर्मचारीले बताइदिनुहुन्छ त्यो दायाँतिर छ अथवा त्यो ऊ त्यहाँबाट दायाँतिर छ भन्नुपर्दा it is over there on the right. It is over there on the right. त्यो दायाँतिर छ अथवा त्यो ऊ त्यहाँबाट दायाँतिर छ। It is over there on the right. It is भनेको यो छ अथवा त्यो छ। ओभर there भनेको अलिकति टाढाको कुरालाई भनिन्छ। अन the right भनेको दायाँपट्टि। It is over there on the right. त्यसै गरी कृपया मलाई सहयोग गर्नुहुन्छ अथवा कृपया मलाई सहयोग गर्न सक्नुहुन्छ भन्नुपर्दा can you help me please? Can you help me please? अथवा तपाईँले प्लिजलाई पहिला राखेर please can you help me भन्न पनि सक्नुहुन्छ। कृपया मलाई सहयोग गर्नुहुन्छ। Can you help me please? Can you भनेको के तपाईँले सक्नुहुन्छ, हेल्प मी भनेको मलाई मद्दत गर्न, प्लिज भनेको कृपया। Can you help me please? उत्तर आउँछ हो अवश्य पनि, तपाईँलाई के चाहिन्छ? मैले तपाईँलाई मद्दत गर्न सक्छु, तपाईँलाई के चाहिन्छ भन्नुहोस् भन्न खोजेको। त्यसैले हो अवश्य पनि, तपाईँलाई के चाहिन्छ भन्नुपर्दा yes of course, what do you need? Yes of course, what do you need? Yes of course भनेको हो अवश्य पनि, what do you need भनेको तिमीलाई के चाहिन्छ। हो अवश्य पनि, तपाईँलाई के चाहिन्छ। Yes of course, what do you need? प्रस्थान बोर्ड कहाँ पाउन सकिन्छ अथवा मैले प्रस्थान बोर्ड कहाँ पाउन सक्छु भन्नुपर्दा where can I find the departure board?
Where can I find भनेको मैले कहाँ पाउन सक्छु, the departure board भनेको प्रस्थान board. Where can I find the departure board? प्रस्थान बोर्ड कहाँ पाउन सकिन्छ? Where can I find the departure board? You're watching Nepali English Ghar YouTube channel. Let's continue. उत्तर आउँछ, प्रस्थान बोर्ड तपाईँको पछाडि छ। प्रस्थान बोर्ड तपाईँको पछाडि छ भन्नुपर्दा the departure board is behind you. The departure board is behind you. Behind you भनेको तपाईँको पछाडि। The departure board is behind you. प्रस्थान बोर्ड तपाईँको पछाडि छ। The departure board is behind you. तपाईँले अर्को प्रश्न गर्न सक्नुहुन्छ, के मेरो काठमाडौँको उडान समयमै छ? के मेरो काठमाडौँको उडान समयमै छ भनेर सोध्नु पर्दा is my flight to Kathmandu on time? Is my flight to Kathmandu on time? के मेरो काठमाडौँको उडान समयमै छ? Is my flight to Kathmandu on time? Is my flight to Kathmandu on time? उत्तर आउँछ, हो, तपाईँको फ्लाइट ढिला भएको छैन अथवा अँ, तपाईँको फ्लाइट ढिला भएको छैन भन्नुपर्दा yes, your flight is not delayed. Delayed भनेको ढिला हुनु, not delayed भनेको ढिला भएको छैन। Yes, your flight is not delayed. हो, तपाईँको फ्लाइट ढिला भएको छैन। Yes, your flight is not delayed. अर्को प्रश्न, के तिमीलाई थाहा छ गेट A7 कहाँ छ? अथवा के तपाईँलाई थाहा छ गेट A7 कहाँ छ भनेर सोध्नु पर्दा do you know where gate A7 is? Do you know where gate A7 is? के तिमीलाई थाहा छ गेट A7 कहाँ छ? Do you know भनेको के तिमीलाई थाहा छ, वेयर गेट A7 is भनेको गेट A7 कहाँ छ। यदि थाहा रहेछ भने यस्तो खालको उत्तर आउँछ, सिधै जानुहोस् अनि बायाँ मोड्नुहोस्। सिधै जानुहोस् अनि बायाँ मोड्नुहोस् भन्नुपर्दा yes, go straight and then turn left. Yes, go straight and then turn left. Yes, go straight भनेको अँ सिधै जानुहोस्, एन्ड then turn left भनेको अनि बायाँ मोड्नुहोस्। अर्को प्रश्न आएको छ, के म यहाँ सामान चेक इन गर्न सक्छु? के म यहाँ सामान चेक इन गर्न सक्छु? अथवा के मैले यहाँ सामान चेक गराउन सक्छु भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा can I check in my luggage here? Can I भनेको के मैले सक्छु, चेक इन my luggage भनेको मेरो सामानहरू, हियर भनेको यहाँ। Can I check in my luggage here? के म यहाँ सामान चेक इन गर्न सक्छु? Can I check in my luggage here? हो, यही सही ठाउँ हो। उत्तर आउँछ, तपाईँले सामान चेक गर्ने ठाउँ यही हो, तपाईँ सही ठाउँमा आउनुभएको छ भन्नको लागि हो, यही सही ठाउँ हो भन्नुपर्दा yes, this is the right place. Right place भनेको सही ठाउँ। Yes, this is the right place. हो, यही सही ठाउँ हो। Yes, this is the right place. साथीहरू, अब हामीले सिक्युरिटी चेक अर्थात् सुरक्षा जाँचमा हुने कन्भर्सेसन प्र्याक्टिस गर्नेछौँ। जस्तै तपाईँसँग भएको घडी, पर्स, बेल्टहरू जस्तै ब्रासलेटहरू सबै निकालेर एउटा ट्रेमा राखेर पास गराउँछौँ। त्यो ठाउँमा हामीले कुराकानी कसरी गर्ने र अरूले बोलेको कसरी बुझ्ने त इङ्ग्लिसमा। हेरौँ सुरुको वाक्य। मानिलियो तपाईँले अरू सबै सामानहरू निकालेर ट्रेमा राखिसक्नुभयो, अन्तिममा तपाईँसँग एउटा घडी मात्रै बाँकी छ हातमा, त्यो पनि तपाईँले सिक्युरिटीसँग सोध्नुहुन्छ के घडी पनि निकालौँ अथवा के मैले घडी पनि निकाल्नुपर्छ वा यहाँ भए जस्तै के घडी निकाल्नुपर्छ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा do I need to take off my watch?
Do I need to भनेको के मैले पर्छ, टेक अफ my watch भनेको घडी निकाल्न, टेक अफ भनेको निकाल्नु अथवा फुकाल्नु। Do I need to take off my watch? के घडी निकाल्नु पर्छ? Do I need to take off my watch? Shirt खोल्नु, कपडा खोल्नु, घडी खोल्नुलाई टेक अफ भनिन्छ है त। अब तपाईलाई सिक्युरिटीले के भन्नुहुन्छ त? हो, ट्रेमा राख्नुहोस्। हो, ट्रेमा राख्नुहोस् भन्नुपर्दा अङ्ग्रेजीमा yes please put it in the tray. Yes please put it in the tray. हो, ट्रेमा राख्नुहोस्। Yes please put it in the tray. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. अब तपाईले अर्को प्रश्न पनि गर्न सक्नुहुन्छ। के म ज्याकेट लगाएरै बस्न सक्छु? के म ज्याकेट लगाएरै बस्न सक्छु? तपाईसँग कुनै लेदरको ज्याकेट, अलिकति बाक्लो खालको ज्याकेट छ भने त्यो पनि उसले परे निकाल्नु पर्ने हुन्छ। त्यसैले तपाईले सोध्नुहुन्छ के म ज्याकेट लगाएरै बस्न सक्छु भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा can I keep my jacket on? Can I keep my jacket on? Can I भनेको के मैले सक्छु, किप my jacket on भनेको लगाएरै बस्न। के म ज्याकेट लगाएरै बस्न सक्छु? उत्तर आउँछ होइन, निकाल्नुहोस्। सिक्युरिटीले तपाईलाई भन्नुहुन्छ निकाल्नुहोस्, तपाईले लगाएर जान मिल्दैन, चेक गरेपछि लगाउनुहोला। होइन, निकाल्नुहोस् भन्नुपर्दा no please take your jacket off. No please take your jacket off. No please take your jacket off. होइन, निकाल्नुहोस्। No please take your jacket off. तपाईले गर्न सक्ने अर्को प्रश्न पनि रहेको छ। के मैले झोलाबाट ल्यापटप निकाल्नुपर्छ? मानव तपाईको झोलामा ल्यापटप छ, तपाईले चेकिङमा पठाउने बेलामा झोलामा भएको ल्यापटप कतै केही हुने हो कि भन्ने डरले सोध्नुहुन्छ तपाईले के मैले झोलाबाट ल्यापटप निकाल्नुपर्छ भनेर अङ्ग्रेजीमा सोध्नुपर्दा सजिलैसँग तपाईले do I take my laptop out of the bag? Do I take my laptop out of the bag? के मैले झोलाबाट ल्यापटप निकाल्नुपर्छ? Do I take my laptop भनेको के मैले मेरो ल्यापटप निकाल्नुपर्छ? आउट अफ the bag भनेको झोलाबाट बाहिर। Do I take my laptop out of the bag? उत्तर आउँछ हो, निकाल्नुहोस्। झोलाभित्रै ल्यापटप भयो भने झोलामा ल्यापटप छ भन्ने थाहा नभएर झोला जताततै फालियो भने झोलाभित्रको ल्यापटप बिग्रिन सक्छ। त्यसैले गर्दा झोलाबाट बाहिर निकाल्नुहोस् भन्न खोजेको। झोलाबाट बाहिर निकाल्नुहोस् अथवा हो निकाल्नुपर्छ भन्नुपर्दा अङ्ग्रेजीमा yes you need to take it out. Yes you need to take it out. हो निकाल्नुपर्छ। Yes you need to take it out. अर्को प्रश्न गरौँ। पानी जस्ता तरल पदार्थ के हुन्छ? जस्तै पानी भयो, जुस भयो, हैन, कोल्ड ड्रिङ्कहरू भयो, यस्तो चिजहरू लैजान मिल्छ कि मिल्दैन भनेर सोध्न खोजेको। त्यसैले पानी जस्ता तरल पदार्थहरू के हुन्छ भनेर सोध्नु पर्दा what about liquid like water? What about liquid like water? पानी जस्ता तरल पदार्थ के हुन्छ? What about भनेको के हुन्छ, लिक्विड लाइक वाटर भनेको पानी जस्तो तरल पदार्थ। What about liquid like water? उत्तर के आउँछ त? त्यो पानी लैजान पाइँदैन। त्यो पानी लैजान पाइँदैन अथवा तपाईले त्यो पानी लैजान सक्नुहुन्न भन्नुपर्दा you can't take that water with you. You can't भनेको तपाईले सक्नुहुन्न अथवा पाइँदैन। टेक that water भनेको त्यो पानी लैजान, विथ you भनेको तिमीसँग अथवा तपाईसँग। You can't take that water with you. त्यो पानी लैजान पाइँदैन। You can't take that water with you. साथीहरू, के तपाईहरूलाई आजको क्लास मन पर्यो त?
यदि मन परेको छ भने यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीभाइलाई पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्न नबिर्सनुहोला। आजको लागि यति नै साथीहरू, हामी नेक्स्ट पार्टमा फेरि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.